नमस्कार, मेरो नाम कुमार शाही हो। म सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घको अध्यक्ष र म अहिले हाल चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 2 अध्यक्ष र जनप्रतिनिधिमा छु। धादिङको बसाइ एकदम यो भलिबलमय भयो। जुन यो हाम्रो चाहिँ राष्ट्रिय खेल हो, यसलाई चाहिँ जुन धादिङ जिल्ला भलिबल सङ्घले जुन एउटा चाहिँ सिन्धुपाल्चोक मात्रै नभइकन जति पनि 8वटा जिल्लाका चाहिँ 9वटा टिमसँग र यहाँका चाहिँ भलिबल सङ्घका र भलिबल खेलाडीको चाहिँ मैत्रीपूर्ण एउटा चाहिँ प्रतिस्पर्धात्मक रूपमा सम्पन्न भएको छ। यो चाहिँ एकदम उल्लासमय रूपमा लिएका छौँ र जुन हामी सिन्धुपाल्चोक जिल्ला पनि जुन एउटा भलिबलमा सहभागी भएर यो स्थान सेकेन्ड स्थानसम्म हासिल गर्नुभयो, सफल भयो, त्यसको लागि पनि म खुसी छु, एउटा खुसी व्यक्त गर्न चाहन्छु। यो चाहिँ विशुद्ध एउटा चाहिँ भलिबल खेलको प्रवर्धन र एउटा चाहिँ महिला भलिबलहरूलाई चाहिँ अलिकति अहिले जुन महिला भलिबलको क्रेज बढ्दैछ, त्यसमा चाहिँ अब जुन हामी अहिले जनप्रतिनिधिमा रहेको हिसाबले भलिबल खेललाई चाहिँ अलिकति खेलकुदमा चाहिँ अलिकति हाम्रो राज्यको चासो अलिकति कम भएको मलाई महसुस भएको छ। भलिबल सङ्घमा विशेष गरी धेरै बजेट भन्नाले बजेटै हुँदैन। यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले पनि, सङ्घीय सरकारले पनि अलिकति चाहिँ यसमा चाहिँ चासो देखाउने हो। बालबालिका र खेलकुद र बालबालिका खेलाडी उत्पादन र खेलका पूर्वाधारहरूमा चाहिँ अलिकति लगानी गर्न सके यस्ता अनि त्यसपछि यस्ता यस्ता प्रतियोगिताहरूले चाहिँ साँच्चीकै हाम्रो खेल जुन एउटा उत्सवको रूपमा रहेको छ र खेल र खेलकुद क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ। जुन यो मनोज स्मृति कप जुन हाम्रो मनोज श्रेष्ठ भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ बागमती प्रदेशको क्याप्टेनको रूपमा हुनुहुन्थ्यो, एकदम राम्रो खेलाडी जो उहाँको चाहिँ देहान्त भयो, उहाँकै नाममा यसरी महिलाहरूको भलिबल प्रतियोगिता बागमती प्रदेशभरिका जिल्लाका खेलाडीहरूलाई आयोजना गर्नुभएको छ। विशेष गरी धादिङ जिल्ला भलिबल सङ्घ र यहाँका चाहिँ स्थानीय निकायहरू, यहाँका चाहिँ स्थानीय व्यापारीहरू, यहाँका चाहिँ स्थानीयहरू जुन उल्लासमय रूपमा चाहिँ प्रतियोगिता सहभागिता हुनुभयो, जुन उल्लासमय रूपमा कार्यक्रम सम्पन्न भयो, त्यसको लागि म पनि अब एउटा चाहिँ जिल्ला भलिबल सङ्घको महासचिव हिसाबले, एउटा जनप्रतिनिधि हिसाबले नि मैले पनि अब अझै हामी पनि अब सिन्धुपाल्चोक जिल्लामा केही प्रयास त गरिरहेका छौँ, तथापि अझै हामीलाई चाहिँ यसले चाहिँ अझ उत्प्रेरणा, अझै प्रोत्साहन गरेको छ। म स्मरण गर्न चाहन्छु, अघिल्लो वर्ष सिन्धुपाल्चोक जिल्लाको सुकुटेमा 7औँ महिला र 8औँ राष्ट्रिय पुरुष बीच भलिबल प्रतियोगिता सम्पन्न भएका थिए। हामीले जिल्लामा पनि जिल्ला भलिबल सङ्घको तर्फबाट स्थानीय निकायहरूसँग, स्थानीय क्लबहरूसँग समन्वय गरेर विभिन्न प्रतियोगिताहरू हामीले सञ्चालन गर्दै आएका छौँ। हामी विशुद्ध भलिबल खेललाई चाहिँ अझ यसलाई चाहिँ नेसनल्ली मात्रै होइन, इन्टरनेसनल्ली रूपमा पनि लैजानलाई अघि सरेका छौँ। हामी नेपाल भलिबल सङ्घको अघिल्लो वर्षको 77 जिल्लामध्ये हामी सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घ चाहिँ उत्कृष्ट भएर चाहिँ हामी अवार्ड पनि प्राप्त गरेका थियौँ। त्यो मानेमा म एकदम खुसी छु भन्न चाहन्छु।
यस्तो प्रतियोगिताहरूले चाहिँ महिला भलिबलमा कस्तो भूमिका खेल्छ जस्तो लाग्छ?
यो प्रतियोगिता मैले एकदम महत्त्वपूर्ण प्रतियोगितामा लिएको छु। हजुरको सिन्धुपाल्चोक जिल्लामा जति पनि अहिले हामीले प्लेयरहरू सेलेक्ट गरेर ल्याएका छौँ, सबै राष्ट्रपति रनिङ सिल्ड र छरिएर रहेका केही खेलाडीहरूलाई हामीले समेटेर ल्याएका छौँ। विद्यार्थीहरू, खेलाडीहरू अहिले चाहिँ विद्यालय स्तरमा राष्ट्रपति रनिङ सिल्ड अलिकति चलायमान गराएको छ। स्थानीय स्तरमा प्रतियोगिता हुँदा पनि पुरुष भलिबल अलिक बढी हुन्छ र अहिले यो मनोज स्मृति कपले चाहिँ जस्तो हामीलाई पनि अब सिन्धुपाल्चोक जिल्लाबाट हामी सहभागी हुँदै आउँदै गर्दाको क्षणमा पनि जुन स्थानीय स्तरमा एउटा चाहिँ स्कुलमा एउटा राष्ट्रपति रनिङ सिल्डमा सीमित भएका खेलाडीहरू आज चाहिँ हामी सिन्धुपाल्चोक जिल्लाका चाहिँ खेलाडीहरूले राष्ट्रिय स्तरका खेलेका रोबिकाहरूसँग एउटा प्रतिस्पर्धा गर्न प्राप्त गर्नुभयो। त्यो सँगसँगै हाम्रा खेलाडीहरूको प्रोत्साहन बढेको छ, उनीहरूलाई उत्प्रेरणा बढेको छ, हामी पनि यस्तो हुनुपर्छ भन्ने भएको छ। त्यो भए हिसाबले यो महिला भलिबल खेलाडी यो प्रतियोगिताबाट धेरैभन्दा धेरै चाहिँ महिला भलिबललाई प्रमोट गर्ने हिसाबमा राम्रो उद्देश्यका साथ सम्पन्न भएको छ।